नमस्ते, म विष्णु नेपाली। यसभन्दा अगाडि 2081 साल फाल्गुन 1 गतेदेखि 82 जेठ महिनाको पहिलो हप्तासम्म नेपाल राष्ट्र र नेपाली नागरिकहरूको एकता, हित, उन्नति र प्रगतिका लागि स्थायी राष्ट्र प्रमुख संस्था, संवैधानिक राज संस्था सहितको राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक र परराष्ट्र व्यवस्थाको सम्बन्धमा व्याख्या गरेको थिएँ। यसै सम्बन्धमा सो व्यवस्था प्राप्त गर्न शान्तिपूर्ण उत्सवमय नागरिक आन्दोलन र नेपाल राष्ट्र विशेषमा राष्ट्रवाद, पृथ्वीपथ लगायत मौलिक प्रत्यक्ष प्रजातन्त्रको महत्त्वका विषयहरूमा व्याख्या गरेको थिएँ। मैले अनुमान गरेको थिएँ पहिले घटनाक्रमले यतातिर सङ्केत गर्छ भन्ने मैले जानकारी गराएको छु। त्यो भिडियोहरूको राम्रो अध्ययन गरेको खण्डमा त्यस्तो अवस्थाको मैले सङ्केत गरेको थिएँ। आन्दोलन गर्दाखेरि के का लागि आन्दोलन गर्ने हो, के प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, त्यो व्यवस्थालाई कसरी टिकाउने, कस्तो नेतृत्वको आवश्यकता पर्छ आदि आदि विषयहरूमा मैले व्याख्या गरेको छु। पाँचवटा भिडियोहरूमा मैले स्पष्ट रूपमा सङ्कट नआओस्, एउटा व्यवस्था जान्छ, ढल्छ, पुरानो व्यवस्था ढल्छ, कुहिएको फल झर्छ, यो विषयमा मैले सङ्केत गरेको थिएँ। त्यतिखेरका अभियानहरू सञ्चालन गर्नेहरूले हावामा उडाए। केही केही कुराको माग राखे तापनि त्यसलाई व्यवस्थित गर्ने भरपर्दो आधार थिएन उहाँहरूसँग। उहाँहरूसँग दोहोरो कुरा पनि भएको छ। उहाँहरूलाई लाज लाग्दैन भने अझै यो भिडियोहरूबाट पनि स्पष्ट हुँदा हुन्छ। साइकल नजाने बाटोमा ट्रक छिर्दैन, मैले त्यो सङ्केत गरेको थिएँ। राज संस्था सहितको व्यवस्था राजा पृथुको जस्तो र सवालमा पनि मैले व्याख्या गरेको थिएँ। सबै विषयलाई हावादारी बनाए। मलाई दुःख लागेन। हामी अध्ययन अनुसन्धान गर्ने मान्छेहरू, व्यक्तिहरू उचित सल्लाह दिने मात्रै हो। नजिकबाट साथ मागेछ भने त्यो साथ दिन सकिन्छ, तर त्यो परिस्थिति तयार भएन। मैले आफ्नो अध्ययन अनुसन्धानलाई अगाडि बढाएँ। त्यसपछि गत श्रावण पहिलो हप्तामा रासायनिक मल तथा विषादी बिनाको प्राकृतिक खेती सम्बन्धी अध्ययन, प्रयोग र सफलताको विषयमा व्याख्या गर्दै प्रयोगमै रहेको मकै बाली तथा धान बालीको विषय पनि चर्चा गरेको थिएँ। यसभन्दा अगाडिका बालीहरू आलु बाली, गहुँ, जौ, जई, काँक्रा आदि सफल रूपमा चाहिँ उत्पादन भयो भन्ने सन्दर्भमा पनि मैले व्याख्या गरेको छु। र त्यसमा मकै बाली र धान बालीको चाहिँ समय फसल भित्र्याउने समय नभएको कुराहरू पनि मैले जानकारी गराएको थिएँ। अब यो महिनाको अन्तसम्ममा हामीले मकै बाली पनि भित्रायौँ, धान बाली पनि भित्रायौँ। असफल छैन, असफलता हात लागेन। स्थानीय गाउँलेहरूले यो बालीहरूको अध्ययन गरेका छन्। म त्यसैमा खुसी छु, हर्षित छु। माथिका सबै छवटै भिडियोहरू प्राप्त गर्न नसकेका आम नेपाली मित्रहरूलाई प्राप्त गर्न सजिलो होस्, व्यापक अध्ययन अनुसन्धान र प्रयोग बढाउन यो युट्युब भिडियोको लिङ्क सर्च गर्न समेत अनुरोध गर्दै समसामयिक विषयहरूमा केही कुराहरू राख्न चाहन्छु। पछि अप्रत्याशित घटना घट्यो, घट्छ। हामीलाई जति दुःख लागे पनि घटना घटेरै छाड्यो। राष्ट्र र नागरिकहरूको विनाश भएको छ। जिम्मेवार नेपाली नागरिकहरूले दुःख मान्नुपर्ने अवस्था आएको छ। परिवर्तन सोचे अनुरूप आएको छैन, सोचे अनुरूपको बाटो हिँडेन र सोचे अनुरूपको परिणाम प्राप्त भएन। यस भिडियोमा चाहिँ हाम्रो राष्ट्रमा यही 82 साल भाद्र 23 गते र 24 गते घटेका घटनाहरू र यसबाट आएका समस्याहरू र समाधानको विषयहरूमा छोटकरीमै केही व्याख्या गर्ने कोसिस गर्दछु। घट्यो घटना, दुःख छ, कसरी संस्थागत गर्ने? सबै अलमलमा, आन्दोलनकारी पनि अलमलमा। यस्तै हुन्छ भनेर मैले अगाडिका भिडियोहरूमा अन्तरिम संविधानको मस्यौदा तयार गर्नुहोस्, त्यसपछि मात्रै आन्दोलनको घोषणा गर्नुहोस् भनेको थिएँ। आम नागरिकलाई जागरुक गराउनुहोस्, कस्तो संविधान बन्दैछ, बहुत राम्रो सहभागिता हुन्छ, शान्तिपूर्ण उत्सवमय आन्दोलन सफल पनि हुन्छ। त्यो सवालमा व्याख्या गर्दा गर्दै पनि कसैले ध्यान पुर्याएन। केही मित्रहरू गम्भीर हुनुहुन्छ, केही अभिभावकहरू गम्भीर हुनुहुन्छ, त्यो विषयमा म स्पष्ट छु। मलाई भेट्नुपर्ने, कसैकोसँग भेट्नुपर्ने आवश्यकता पनि छैन। उहाँहरूको धारणाले नै उहाँले बुझ्नुभयो भएन, मलाई थाहा हुन्छ। म धेरै नजिक आउन सक्ने बाटो बनेन, कसैले बनाएन, ख्यालख्यालको विषय होइन यो। मेरा कमी कमजोरीहरू होलान्, भए त्यो युट्युब भिडियोमै मलाई कमेन्ट गर्दा हुन्छ, सल्लाह दिँदा पनि हुन्छ, तैँले यो बिगारिस् भन्न पनि पाउनुहुन्छ। म खुला छु, म एउटा विद्यार्थी हुँ। प्रमाणपत्र सिराना हालेर सुत्ने विद्वान होइन म। म सधैँ सिक्ने कोसिस गर्छु, तर मैले स्वार्थ नराखिकनै यसरी कुराहरू राखेका थिएँ। अब यो भाद्र 23 गते र 24 गतेको घटेका घटनाहरू र यसबाट आएका समस्याहरू, झन् समस्याहरू थपिया छ। अब कसरी समाधान गर्ने, अझै पनि अन्यल छ। विश्लेषकहरू विद्वान भन्छन् कसैलाई, के के न विश्लेषण गर्ने जस्तो कुरा गर्छन्, तर उहाँहरू यो बिन्दुमा आउन सक्नु भएन। मैले बाध्यात्मक रूपमै यी कुराहरू उठाउन आवश्यक भयो। राष्ट्रको जीवनमा म सामान्य मान्छे हो, मलाई त्यस्तो लाग्छ। र छोटकरीमै मैले केही व्याख्या गर्ने कोसिस गर्दैछु।
यही 82 साल भाद्र 23 गते युवा विद्यार्थी भाइ बहिनीहरूको विरोध प्रदर्शनलाई सरकार पक्षले अनावश्यक दमन गर्दा भएको नरसंहारलाई ऐ 24 गते नेपाली नागरिकहरूले व्यापक प्रतिरोध स्वरूप नागरिक विद्रोह गरे। असह्य भयो, अति भयो। हाम्रो इच्छा थिएन यो विद्रोह, मेरो व्यक्तिगत रूपमा छँदै छैन। मेरा माथिका भिडियोहरूले ती विषयहरूलाई स्पष्ट पार्नेछ, पारिसकेका छ। जसको परिणामस्वरूप मुख्य रूपमा संसद भवन, मन्त्री परिषद अन्तर्गत र अन्तर्गतका भवनहरू, सर्वोच्च न्यायालय मात्रै खरानी भएन, धेरै नोक्सान भएको छ, ठुलो सङ्ख्यामा हताहती भएको छ, धेरै घाइतेहरू उपचाररत छन्, राष्ट्र शोकमै डुबेको छ। अब नाममात्रको राष्ट्र प्रमुख जस्ता देखिए राष्ट्र प्रमुखले राष्ट्रपतिको मर्यादा, जिम्मेवारी, भूमिका निर्वाह पनि गर्न सकेनन्। राष्ट्रपतिले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न सकेनन् र भागे। सबैको भागाभाग भयो, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सांसदहरू साराका सारा भागाभाग भयो। यस्तो अवस्था नआओस् भनेरै हो योभन्दा अगाडि मैले टाइमलाइन दिइसकेको छु, मिति तोकिदिएको छु, फाल्गुन 1 गते पछि ज्येष्ठको पहिलो हप्तासम्ममा मिलौँ सबैजना, जाउँ अगाडि, विश्वलाई सन्देश दिउँ, उपयुक्त व्यवस्था, मौलिक खालको व्यवस्था ल्याउँ भन्ने सन्दर्भमा मैले व्याख्या गरिसकेका थिएँ। अझै सबैले विशेष ध्यान दिए राम्रै होला। भाद्र 24 गतेको नागरिक विद्रोहले नेपालको संविधान 72 र सो अनुसारको व्यवस्था समेत खारेज गर्यो। भाद्र 24 गते सबैलाई स्पष्ट छ, केही थिएन, शून्यतामा गएको थियो राष्ट्र। तैपनि नेपाली सेनाले उच्च भूमिका निर्वाह प्रदान गरेको छ। यस सवालमा म पछि आउँला। संविधान र सो अनुसारको व्यवस्था खारेज भइसकेको र नयाँ संविधान र व्यवस्था पनि नभइसकेको यो जटिल सङ्क्रमणकालमा भागेका नाम मात्रका अन्तरिम राष्ट्रपतिले 4 दिनपछि राष्ट्रपति देखिन्छन्। राष्ट्रपतिले भाद्र 27 गते बेलुकी अन्तरिम सरकारको रूपमा प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। यो घटनाले पुनः संविधान 72 र सो अनुसारको व्यवस्था खारेज गरेको दोस्रो प्रमाण दिएको छ। कसरी सरकार गठन गर्ने, विधि प्रक्रिया कहाँ गयो त्यो पनि थाहा छैन। प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पद तथा गोपनीयताको शपथ गराए। यो नाम मात्रको जस्तो देखिन्छ, अन्तरिम खालको देखिन्छ राष्ट्रपतिको भूमिका। अब भाद्र 27 गते बेलुकी नियुक्ति भई पदबहाली गरेकी अन्तरिम प्रधानमन्त्रीले 79 मा निर्वाचित भई गठन भएको प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेकोमा त्यो सिफारिसलाई नाममात्रका अन्तरिम राष्ट्रपतिले सदर गर्दै 82 फाल्गुन 21 गते निर्वाचन गर्ने गरी प्रतिनिधि सभा भङ्ग गर्नुभयो। बहुत मर्माहत क्षण छ यो।
कसैले खुट्टा टेकेकै छैन, कुर्सी हेरेको छ। मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, राष्ट्रको जीवन कस्तो हो, राष्ट्रको जीवनका अगाडि व्यक्तिको जीवन केही पनि होइन भन्ने कुरोमा हामी सबै स्पष्ट हुनुपर्छ। अब प्रतिनिधि सभाको मिति पनि तोकियो। अब चुनाव निर्वाचन सवालमा कुरो उठेको छ। अब यो प्रतिनिधि सभा भङ्ग भयो, आखिर नागरिक आन्दोलनले भङ्ग गरिसकेको थियो, मन्त्री परिषद भङ्ग गरिसकेको थियो, संविधान खारेज गरिसकेको थियो। थप थप कमजोरीहरू देखिएका छन्। मैले यस सवालमा यति नै भने। अब यो अवस्थामा चाहिँ नाममात्रका अन्तरिम राष्ट्रपति र अन्तरिम प्रधानमन्त्रीले संविधान 72 र सो अनुसारको व्यवस्था खारेज गरेको तेस्रो प्रमाण पनि भयो। घटनाक्रम र घटनाको विवरण साँचो र सत्य रूपमा आम सर्वसाधारण लगायत विश्व जगतले दिनको घाम झैँ छर्लङ्ग देखेकै छन्। सत्य यही हो, अवैध खेतीको अवैध फल कुहिसकेको यथार्थ कतैबाट पनि लुकेको छैन। कुहिएको फल झर्दा पनि फेरि दुर्गन्धसहितको बर्बादी टाढा छैन जस्तो देखिन्छ। सङ्केत अझै राम्रो देखिरहेका छैन। यस्तो अवस्थामा वैध खेती गरौँ, अलिक वैधानिक बाटो खोजौँ भन्न खोजेँ मैले। वैध खेतीको वैध फल पाक्छ पनि, कुहिँदैन। पकाउने र उपभोग गर्न चाहिँ हामी सचेत पङ्क्ति तयार हुनुपर्ने बेला आएको छ, कम्मर कस्नु पर्ने बेला आयो। अन्त्यमा भाद्र 24 गतेदेखि हालसम्म तत्कालीन जिम्मेवार राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूको एकछिन पकाउने बेला आयो। यस्तो सङ्गीन र जटिल सङ्क्रमणकालमा स्थापना भएको नाममात्रको अन्तरिम राष्ट्रपति र नाममात्रको अन्तरिम सरकारले आन्दोलनकारी युवा विद्यार्थी भाइबहिनीहरू र 24 गतेको नागरिक विद्रोहमा उत्रेका नेपाली नागरिकहरूको साथै विद्रोहको अवसरमा मृत्यु तथा घाइते भएका व्यक्तिहरूको परिवार समेतको मागलाई राष्ट्रिय रूपमा एकताको सूत्रमा समेट्ने तथा राष्ट्र र नागरिकहरूको हित उन्नति प्रगतिलाई सुनिश्चित गर्ने नयाँ संविधान मस्यौदा र जारी गर्ने सम्मको प्रमुख कार्य गर्नुपर्नेमा पुनः प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित भएको देखिन आएकोले राष्ट्र झनै सङ्कटमा फसेको देखिन्छ। केही फरक, केही ठुलो कुरो होइन। पुरानो संविधान सकिएपछि नयाँ संविधान आवश्यक पर्छ। धेरै अधिकांश विद्वान विश्लेषकहरू यो विषयमा बहुत कम बोल्छन्। आवश्यकतालाई छोपेर बोल्नै पर्ने कुराहरूलाई नबोलेर धोका हुँदैछ, देशले धोका पाउन राष्ट्रले धोका पाउने अवस्था आएको छ। यस्तो अवस्था सवालमा कुरा उठोस्, नयाँ संविधान र सो अनुसारको व्यवस्था आवश्यक छ। यस्तो सङ्गीन जटिल सङ्कट उन्मुख अवस्थामा असल बुद्धिजीवी, असल राजनीतिज्ञ, सच्चा देशभक्त राष्ट्रवादीहरूले नयाँ व्यवस्था अनुसार लुकाउनु पर्ने कुरो पनि छैन। हामीले पहिलेदेखि भन्दै पनि आएका हौँ, संवैधानिक राज संस्था सहितको मौलिक प्रत्यक्ष प्रजातान्त्रिक संविधान मस्यौदा गर्न र जारी गर्न दबाब दिनै पर्ने बाध्यतात्मक अवस्था आएको छ। यहाँ धेरैले धेरै कुराहरू गर्नुभयो। राष्ट्र प्रमुख स्थायी संस्था भइसके पश्चात प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको व्यवस्था आवश्यक छ। राजनीतिशास्त्र पढेकाहरूलाई थाहा हुनुपर्ने हो नि त। प्रत्यक्ष प्रजातन्त्र कस्तो हुन्छ, अप्रत्यक्ष प्रजातन्त्र कस्तो हुन्छ, डाइरेक्ट डेमोक्रेसी र इन्डाइरेक्ट डेमोक्रेसीको सम्बन्धमा अध्ययन गरेकै होला। बोल्दैनन् किन? बोले राम्रो होला भन्न खोजेको हो मैले। नबोले पनि यथार्थ यही हो। संसदीय व्यवस्था नाम मात्रको प्रजातन्त्र हो। विश्वका विभिन्न राष्ट्रहरूमा संसदीय व्यवस्था अफाप भयो। अहिले विश्वका विभिन्न राष्ट्रहरूमा आन्दोलन अगाडि बढेका छन्। यस्तो अवस्थामा बुद्धिजीवीहरूको विशेष सच्चा बुद्धिजीवीहरू, असल अब ज्ञान प्राप्त गरेका बुद्धिजीवीहरूको आवश्यकता पर्छ। निस्वार्थीहरू चाहियो, अध्ययनले लैस भएकाहरू चाहियो, लोभी पापीहरू चाहिएन। यतिखेर यस्तो अवस्था छ। अब अन्तमा भाद्र 24 गतेदेखि हालसम्म बहुत ठुलो सङ्कटपूर्ण अवस्था थियो। यद्यपि छ, तर भाद्र 24 गतेदेखि अहिलेसम्म तत्कालीन जिम्मेवार राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूको विशेष सुरक्षा कार्य बमोजिम उद्धार, सुरक्षित बसोबास लगायत आम सर्वसाधारण नागरिकहरूको जीव धनको सुरक्षामा उच्च भूमिका निर्वाह गरेको नेपाली सेना का सकल दर्जाका बाल राष्ट्र सेवकहरूलाई मेरो व्यक्तिगत तर्फबाट देशभक्तिपूर्ण सलाम अर्पण गर्दछु। मैले अगाडिका भिडियोहरूमा भनेको थिएँ, नेपाली सेनाको ले विशेष ज्ञान अनुभव सँगालेको छ भन्ने सवालमा मैले पहिलाका भिडियोहरूमा भनेको थिएँ। नेपाली सेनाले आफ्नो ज्ञान र अनुभवलाई सफल रूपमा प्रयोग गरेको छ। उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको कामलाई उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाली सेनालाई तथा अन्य सुरक्षा निकायहरूको मनोबल गिराउने अहिले त्यस्तो भएको छ। बनाइदियो, शान्ति कायम गर्यो नेपाली सेनाले। अब अहिले नेपाली सेनालाई र अन्य सुरक्षा निकायहरूलाई पनि पुनर्जीवित गर्नुपर्ने अवस्था छ र पुनर्जीवित हुँदै पनि गएको छ। यस्तो अवस्थामा शान्ति र व्यवस्था अमन चयनलाई कायम राख्ने कार्यमा अन्य सुरक्षा निकायहरूको मनोबल गिराउने, अनावश्यक आरोपित गर्ने कार्यमा तल्लीन नाममात्रका राजनीतिज्ञ तथा विद्वान विश्लेषकहरूले विदेशीका भाडाका अपराधीहरूको जस्तो व्यवहार देखाउनुभयो। अरूलाई भन्नुहुन्छ विदेशीका भाडाका अपराधी। आफ्नो भूमिका के हो? गल्ती गर्ने त्यस्ता निश्चित व्यक्तिहरू होला भए थाहा छ भने नाम तोकेर इङ्गित गर्नुहोस्, सिङ्गो सङ्गठनलाई बदनाम गर्न पाइँदैन। तपाईँको अध्ययनले पनि दिँदैन, कराएर मात्र हुँदैन। नेपाली सेनाको विरासत ठुलो छ, महत्त्व छ। कसैले दिएको समाचार पढिदिएको भरमा के अर्थ छ त्यसको? कसले पत्याउँछ? कसले गर्दै सुरक्षा सङ्कटको घडीमा? यस्तो काम गर्ने नगरौँ, नगर्दा राम्रो होला। स्थापित हुन खोजेका विद्वानहरू लोपपाप भएपछि त दाग लाग्छ नि त। मैले कसैलाई नाम तोक्नुपर्ने आवश्यकता पनि छैन। धेरै छन् यस्ता। भाडाको अपराधीको व्यवहार त तपाईँहरू आफैले देखाउनु भयो नि त। कसले दिन्छ त्यस्तो खबर? विशेष भरपर्दो सूत्र आधार नभइकन सरापेर सराप्नु पाप हो। पहिला भन्थ्यो एउटा मन्त्रीले आइजिपीको जिब्रो थुत्छु भन्थ्यो। अरू फटाहरूले पनि धेरै कुराहरू बोले, सेनाको सङ्ख्या घटाउनुपर्छ। ए सेनालाई बहुत अप्ठ्यारो सङ्कटमा धकेल्दै गएको थियो, नेताहरूले पनि धकेले हुन्। तर नेपाली सेनाले आफ्नो धर्म निर्वाह गर्यो। नेपाली सेनाको सवालमा मैले धेरै कुराहरू भनिसकेका हुँदा पहिलाका भिडियोहरूमा पनि अध्ययन गर्दा हुन्छ। हामीले तपाईँहरूको अध्ययन गरेका छौँ, तपाईँहरूले पनि हाम्रो अध्ययन गर्नुहोस्, मेरो गर्नुहोस्। मैले राष्ट्र समुन्नत बनाउने विशेष योजना सार्वजनिक गरेको छु। मैले सेनाको भक्ति मात्रै गरेको छैन, सुरक्षा निकायको भक्ति मात्रै गरेको छैन। मैले सेनालाई, सेना तथा सुरक्षा निकायका सबैलाई, सबै निकायहरूलाई असल सल्लाह प्रदान गरेको छु। म पनि सुरक्षा फौजमा 12-13 वर्षको अनुभव सँगालेको, अध्ययन अनुभव सँगालेको मान्छे हो। मैले 13 वर्षको, करिब करिब 13 वर्ष अनुभव गरेको छु। हुन सकौँला, मै पनि दोषी हुन सक्छु कतिखेर। मलाई उजागर गरिदिनुहोस्, मैलाई सराप्नुहोस्, सिङ्गो सङ्गठनलाई नसराप्नुहोस्। केही पाउनुहुन्न तपाईँहरूले। आम नेपाली नागरिकहरूले तिरस्कार गर्नेछ। असल नागरिकहरूले, असल विद्वानहरूले, विश्लेषकहरूले समय परिस्थिति अनुसार सल्लाह सुझाव र साथ दिनुपर्छ। सल्लाह पनि गाली हो, तैँले गल्ती गरिस्, तँ यो बाटो जा भनेर भन्न सकिन्छ, तर नामेट बनाउने हिसाबले गाली गर्न पाइँदैन। व्यक्तिगत रूपमा चाहिँ दोष लगाउनुहोस् को कस्ता छन्, तर सिङ्गो सङ्गठनलाई होम्न पाइँदैन। साथै सङ्गीन र सङ्गीन जटिल सङ्क्रमणकाल रहेको यो घडीमा नेपाली नागरिकहरूको एकमात्र विश्वासिलो भरपर्दो ऐतिहासिक सेना, मैले ऐतिहासिक सेना भने सेनाको इतिहास हेर्नुहोस्, राष्ट्रको इतिहास हेर्नुहोस्। तपाईँहरू विद्वान विश्लेषकहरूले युट्युबमा टिभीमा कराएर मात्रै काम छैन। आम नागरिकको माझ तपाईँको बोलीले कति भरपर्दो अर्थ राख्छ त्यसैमा तपाईँको महत्त्व झल्किनेछ। यो ऐतिहासिक सेना हो, राष्ट्र पनि ऐतिहासिक राष्ट्र हो। धर्मशास्त्रीहरू छन्, उहाँहरूलाई थाहा होला नेपाल राष्ट्र के हो। बुद्धको जन्मभूमि, सीता माताको जन्मभूमि, देवाधिदेव महादेव, शिव शङ्करको देश राष्ट्र, शङ्करको राष्ट्र हो यो। हरेक सङ्कटहरूमा राष्ट्र बचेको छ। अहिले पनि यति कठिन अवस्थामा पनि विदेशीहरूले धावा बोल्न सकेको छैन। यो ऐतिहासिक राष्ट्र र ऐतिहासिक सेना, नेपाली सेनालाई सबै सुरक्षा निकायहरू, नेपाल प्रहरी दुई दुईवटा छन्, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी भयो, राष्ट्रिय अनुसन्धान भन्छ। केही कमजोरीहरू भए तपाईँहरूबाट आफ्नो गल्ती कमजोरी सुधार्नुहोस्। धेरै छन् विषयहरू, सुधार्न सकिन्छ, सुधार्नुपर्छ। नेपाल प्रहरी बिना समाज बाँच्न सक्दैन। बढी महत्त्वपूर्ण संस्था हो तपाईँहरूको। बढी उत्तरदायी बनाउनुहोस्, बढी जिम्मेवार बनाउनुहोस्। सत्य सेवा सुरक्षणम भन्छ। पद र पैसाले केही पनि हुँदैन, मान सम्मान चाहियो। सेवा गर्यो भने मान सम्मान आउँछ। स्वार्थी बन्यो भने मान सम्मान पनि गुम्छ, सारा चिज जान्छ। सिङ्गो सङ्गठन बदनाम हुन सक्दैन, गर्नु हुँदैन, हामीले गर्दैन। फौजको अनुभव सँगालेकालाई थाहा छ राम्रो, नेपाली सेनाको पनि थाहा छ र नेपाल प्रहरीहरूको पनि थाहा छ। त्यहाँको यथार्थ सत्य हामीले बुझेका छौँ। फौजको जग के हो र शक्ति कहाँ केन्द्रित छ, बहुत राम्रो थाहा छ। थुतेर फोहोर फ्याँक्नु पर्यो भने कानेर फ्याँक्दा राम्रो हुन्छ, त्यो पनि थाहा छ। भाल सुरक्षा कर्मचारीहरूलाई थाहा छ। अहिले अन्धो बहिराहरू कोही पनि छैन, पढेलेखेका अनुभवीहरू छन्। अब यस्तो अवस्थामा अब राष्ट्रिय अनुसन्धान पनि छ, समाचार सङ्कलन गर्ने, भरपर्दो समाचार सङ्कलन गर्ने, राजनीतिमा लम्पट हाल्नु पर्दैन, थाहा पाइहाल्नु। के पनि होइन राजनीति भनेको। स्थायी सरकार आफै भइसकेपछि त कानुन बमोजिमको नागरिकको सेवा गर्नुपर्छ। आउँदा दिनमा यहाँहरूमा लागेको दागहरू पखालिनेछ। बडा असल सङ्गठन रहेछ, त्यो फेरि छाप पर्ने काम गर्नुहोस्। पर्छ पर्छ, तपाईँहरूले केही ठुलो युद्ध लड्नु पर्दैन। हामी पनि बिना वर्दीका सेना हौँ, बिना वर्दीका प्रहरी हौँ। बिना तलब नखाए पनि हामी राष्ट्रसेवकको भूमिका निर्वाह गर्न अझै तयार छौँ। 60 को उमेर छ, जुनसुकै मोर्चामा उपस्थित भएर साथ दिन सक्छौँ। नेपाल प्रहरीले आफ्नो भुललाई सुधार्नु पर्यो। अब नेपाली सेनालाई साथ दिनु पर्यो। मैले भने अनुसन्धान, राष्ट्रिय अनुसन्धानले पनि साथ दिनु पर्यो। अब निजामती राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको पनि विशेष दायित्व जिम्मेवारी छ जनताको सेवामा अग्रसर हुने। बडा राम्रो सम्मान आर्जन हुनेछ, हुन्छ तपाईँको। तपाईँहरू पनि अनुभवी हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै कुरा थाहा छ। राजनीतिले धेरै कुरो बिगार्यो, खराब राजनीति आयो भन्ने कुरो पनि थाहा छ। अब त्याग्नुपर्छ, फुकाल्नुपर्छ, फालिदिनुपर्छ, च्यातिदिनुपर्छ भन्ने कुरो पनि थाहा छ। मै किन नहोस् अशान्ति गर्न पाउँदिनँ मैले। मैले अरूलाई आक्षेप, अनावश्यक आक्षेप लगाउन पाउँदिनँ। म पनि कटघरामा उभिन तयार छु। सबैले साथ दिनु, साथ दिउँ। सबै पूर्व सुरक्षाकर्मीहरूको सङ्घ संस्था छ, पूर्व निजामती राष्ट्रसेवक कर्मचारीहरूका सङ्घ संस्थाहरू छन्। एक मतले नेपाली सेनालाई साथ दिँदा राष्ट्र र नागरिकहरूको समस्या हल हुन्छ, हल गर्न सहज हुन्छ। तपाईँहरूको नि इमान, मान मर्यादा राम्रो हुन्छ। सबैले पूर्व कर्मचारीहरू समेतले नेपाली सेनालाई साथ दिउँ। नेपाली सेनाले राष्ट्र र नागरिकको हित र संरक्षण गरोस्, गर्छ, गर्छ, यसमा मलाई शङ्का छैन। हामीले ठुलो सङ्कटबाट राष्ट्र बचाएको उदाहरण फेरि पनि पाएका छौँ। यो राष्ट्रको निर्माण संरक्षणमा नेपाली सेनाको विशेष भूमिका छ। नेपाली सेनालाई संरक्षक र अभिभावक संस्थाको रूपमा स्वीकार्दै हर तरहले साथ र सल्लाह प्रदान गरौँ हामीले। साथै सबै गतिविधिहरू अब देशभक्तिपूर्ण भावनाले ओतप्रोत भई शान्तिपूर्ण रूपमै उल्लेखनीय भूमिका निर्वाह गरौँ। पहिला पहिला पनि भिडियोमा भनेको थिएँ मैले, आन्दोलन गर्नै छ भने शान्तिपूर्ण त गरिदिनुहोस्। 4 दिनको ठाउँमा 6 दिन लाग्ला, कसैको घर जल्दैन, जलाउनु पर्दैन, के पाइन्छ? राष्ट्रको भरण पोषण पनि हुँदैन त्यस्तो कामले। शान्तिपूर्ण रूपमा केही गर्नै अठोट रहँदा शान्तिपूर्ण रूपमा अगाडि आउनुहोस्। योजना पनि चाहियो, फेरि मुखले चिच्याएको भरमा भएन। तपाईँहरू त्यहाँ बसेर चिच्याइदिनुहुन्छ, भित्र के छ भनेर हामी हेर्छौँ, के पनि छैन तपाईँहरू। आउँदा दिन त्यस्तो नबोल्नुहोस्, नहोस्। मैले पहिले भनेको थिएँ, अन्तरिम संविधानको मस्यौदा तयार गरेर मात्रै आन्दोलन गर्नुहोस् पनि भनेको थिएँ। फेरि पनि त्यही भुल गर्ने होला, अलि अस्ति पनि एउटा त्यस्तै भुल भयो। अन्तरिम संविधानको तयारी भएको भए अहिले यी विषयहरू हामीले उठाइरहनु पर्ने आवश्यकता थिएन। कोही कसैको गल्ती कमजोरी नै आउँदैन थियो। राष्ट्रपतिहरूको पनि कमजोरी भयो, प्रधानमन्त्रीहरूका पनि कमजोरी छन्, देखिँदैछन्। अझ धेरै ठुलो विवादहरू पनि आएको छ। मलाई त्यो सरकारको विषय होइन, उहाँहरू नेपाली हुनुहुन्छ, नेपाली भन्नुहोस्, नेपालकै हित चिताउनुहोस्।
मलाई त्यो धेरै छिटो कसैलाई दलाल विदेशीको मान्छे भन्नु पर्ने मलाई मन लाग्दैन। नेपालमा जन्मनु भएको छ, नेपालमै बढ्नुभयो, हुर्कनुभयो, आखिर मृत्यु निश्चित छ, केही लान पाइँदैन। राम्रो काम गरौँ। हालका प्रधानमन्त्रीज्यूहरूलाई नि यही सल्लाह, मन्त्रीज्यूहरूलाई पनि सल्लाह। मैले स्पष्ट भने तपाईँहरू नै आन्तरिक नयाँ संविधानको मस्यौदा आयोग गठन गर्नुहोस्, 15-20 दिनमा नयाँ संविधान जारी गर्नुहोस्, त्यसपछि निर्वाचन गर्नुहोस्, शान्ति व्यवस्थालाई कायम राख्नुहोस्, अपराधीहरूलाई दण्ड दिनुहोस्। नागरिकले केही माग्दैन, केही मागेको छैन, आफ्नो दुःख साथ अगाडि बढ्छन्। यो दिएन ऊ दिएन पनि भन्दैन। अपराधीलाई दण्ड दिनुहोस्, कारवाही होस्, राष्ट्रको भरण पोषण पनि होस्। सांसद बनेको छ, मन्त्री बनेको छ, मन्त्रालय बचाउन सक्दैन, कर्मचारी बनेका छन्, कार्यालय बचाउन सक्दैनन्। बडा विदारक अवस्था आएको छ। मैले 5-6 वटा भिडियोहरू अगाडि बनाएँ, अब यो पनि यहाँहरूमा प्रसारण भयो। मलाई केही पनि चाहिँदैन, म आफ्नो खेतीपाती गर्छु, तपाईँहरूले देश बनाउनुहोस्, ठाउँ मात्रै चाहिँ ओगट्ने काम नगरौँ, राम्रो गरिदिनुहोस्, अरू त्यस्तो विनाश नआओस्, राष्ट्रलाई थेक्न गाह्रो हुन्छ। अर्का घर जलाएर के फाइदा छ? आफ्नो घर बचाउनलाई त्यही अनुसारको भूमिका खेल्नुहोस्, सुध्रिनुहोस्। यो अप्रजातान्त्रिक व्यवस्था खारेज गरौँ, अस्थायी र अस्थिरताको अन्त गरौँ। जति चाहिँदो सूत्रहरू छन्, मैले अगाडिका भिडियोहरूमा मैले व्याख्या गरिसकेको छु। काम लाग्छ होला, लाग्दैन भने यो कारणले लागेन पनि भन्दैन होला। 63मा पनि मलाई धोका भयो, मैले 63देखि नै यी विषयहरू उठाएको थिएँ। मलाई कसैसँग टाँसिनु जरुरी छैन। अति आवश्यक भएछ राम्रै गर्ने हो भने केही त्यस्तो साथ पनि दिन सकिन्छ भन्दै बिदा मागे। नमस्कार। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय होस्।